Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका प्रवक्ता दीनानाथ शर्माले अबको प्रधानमन्त्री माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुने खुलासा गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रवक्ता शर्माले पार्टीभित्र र बाहिर सबैले चाहेको नेता भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार अब छिट्टै बन्ने दावी गर्नुभयो। उहाँले अबको सरकारको नेतृत्व माओवादीको हातमा आउने बित्तिकै एकै मतले बाबुराम भट्टराईको नामलाई अनुमोदन गर्ने समेत ठोकुवा गर्नुभयो। अध्यक्ष प्रचण्डले अबको सरकारको नेतृत्व गर्ने भन्दा पनि शान्ति प्रक्रिया र संविधान निर्माणमा केन्द्रित रहने स्पष्ट पारेकोले पनि भट्टराईको नेतृत्वमा सहमतिको सरकार बन्ने उहाँको तर्क थियो।
हाम्रो पार्टीले केही औपचारिक र आधिकारिक रूपमा निर्णय गरेको छैन। त अनौपचारिक रूपमा अनौपचारिक कुराकानी गर्दाखेरि अध्यक्ष कमरेडले अहिले आफूले चाहिँ नेतृत्व गर्ने त्यति चाहिँ जाँगर देखाउनु भएको छैन। आफू नेतृत्वमा जाने, म नेतृत्वमा गएर उहाँको चाहिँ इन्ट्रेस्ट, उहाँको चाहिँ जिम्मेवारी संविधान सभाभित्र विशेष समितिमा बसेर संविधान निर्माण प्रक्रिया र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ भन्नेमा उहाँ धेरै चाहिँ गम्भीर हुनुहुन्छ। यो दुईटा विषयलाई टुङ्गाउनुपर्छ। त यो सरकारको प्रश्न, सरकार को प्रश्नमा आफू चाहिँ यसको चाहिँ नेतृत्वमा त्यस्तो किसिमको बढी चाहना, बढी इच्छा उहाँले प्रकट गर्नु भएको छैन। र म भर्सक साथीहरूले भन्नुहुन्छ, कर गर्नुहुन्छ भने पनि म अहिले सरकारमा को नेतृत्व गर्ने पक्षमा छैन। मेरो प्राथमिकतामा अहिले सरकारको नेतृत्व गर्ने विषय भन्दा पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने र यो संविधान लेखन प्रक्रियालाई हामीले गरेको कबुल गरेको समयावधिभित्र सम्पन्न गर्ने मेरो यो चाहिँ दायित्व, यो पुरा गर्नको लागि म चाहिँ डटेर लाग्नुपर्छ भन्ने कुराहरू उहाँले पटक पटक दोहोऱ्याइराख्नु भएको छ।
सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कुनै पनि हालतमा सहमति नबन्ने भन्दै तत्काल राजीनामा दिएर सहमतिको सरकार निर्माणको लागि बाटो खुल्ला गर्नुपर्ने बताउनुभयो। उहाँले आफै काम चलाउ भइसके भन्ने प्रधानमन्त्रीले एक मिनेट पनि पदमा बस्न नहुने दावी गर्दै काम चलाउ सरकारले सरुवा, बढुवा, भर्ती जस्ता ठूला ठूला निर्णय लिनु मुलुकको लागि दुर्भाग्यपूर्ण र असंवैधानिक काम भएको आरोप पनि लगाउनुभयो।
हामी चाहन्छौँ यो कुरा चाहिँ फेरि सत्य हो कि यदि माओवादीले साँच्चीकै अब यो जुन एउटा दोहोरो सुरक्षा प्रणालीको अन्तर्गत अगाडि बढ्न खोज्दैछ, यसलाई एक दुई हप्ताभित्रमा एउटा ठोस आकार कार्यतालिका सहित त्यसमा उहाँहरू प्रवेश गर्नुभयो र त्यो संसदमा छलफल भएर त्यो भयो भनेदेखि उहाँहरूले भनेको कोही पनि व्यक्ति रामश्याम घनश्याम टम डिक ह्यारी जो भए पनि, चाहे पुष्पकमलजी होस् या इन्द्रकमलजी हुन् या चाहिँ कोही बाबुरामजी हो रामबाबु जो भए पनि हामीलाई केही फरक पर्दैन, उहाँहरूले बनाएको व्यक्तिलाई हामी सपोर्ट गर्न तयार छौँ। तर माओवादी साथीहरू अब त्यो आकाशमा चाहिँ हुने त्यहाँ थाम जस्तो गरेर चाहिँ त्यो खालको भ्रमबाट उहाँहरू मुक्त भएर पुरा लोकतान्त्रिक हिसाबमा जसरी कङ्ग्रेस गर्ने पार्टीहरू छन् आउनु पर्यो। हामी माओवादीको नेतृत्वलाई पनि इन्डोर्स गर्नको लागि त्यो अवस्थामा तयार छौँ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रदीप गेवालीले काम चलाउको रूपमा रहेको सरकारलाई धेरै दिन राख्न नहुने भन्दै तत्काल दलहरूले सहमति गरेर यो सरकारलाई बिदा दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो राजीनामामा आफै हस्ताक्षर गरिसकेको अवस्थामा प्रधानमन्त्रीलाई राजीनामा दिलाउन तत्काल सहमतिको आधार तय गर्ने कार्यतर्फ लाग्नुपर्ने उहाँको जोड थियो।
हामीले एक हप्ताभित्रमा राष्ट्रिय सहमतिको न्यूनतम आधार तयार होस् भनेर पार्टीले त्यो विशेष प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सहमतिको सरकारका न्यूनतम आधार भनेको तीनटा कुराहरू हुन्। एक, शान्ति प्रक्रियाका विवादित विषयमा सहमति जुटाउने र त्यसको एउटा अपरेसनल क्यालेन्डर अर्थात् त्यसको चाहिँ कार्यान्वयनको कार्यतालिका निर्माण गर्ने। दोस्रो, संविधान निर्माणको कार्यतालिका निर्माण गर्ने र तेस्रो, पावर सेयरिङको मोडालिटी के हो, नेतृत्व कसले गर्ने हो, अरू पार्टीहरूलाई कस्तो कस्तो ढङ्गले जिम्मेवारी दिने हो। यी तीनटा कुरामा न्यूनतम सहमति भएर एउटा खाका बन्न साथ प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ। त्यो 2 दिनमा बन्यो भने 2 दिनमा गर्नुहुन्छ, 3 दिनमा बन्यो भने 3 दिनमा गर्नुहुन्छ। तपाईँहरूले यो निर्माण गर्न जति ढिलो गर्नुहुन्छ केयरटेकर सरकारको आयु त्यति नै लामो हुन्छ। हामी रत्तिभर पनि यो स्थितिलाई लम्ब्याउन चाहँदैनौँ। अब बजेटको समस्या छ, यदि तपाईँले 10 दिन ढिलो गर्नुभयो भने अब बजेटको ठुलो एउटा सङ्कट आउँछ, किनभने अब काम चलाउ सरकारले बजेट पेश गर्ने कि नगर्ने एउटा समस्या, नयाँ सरकार बन्न ढिलो भयो भनेदेखि नयाँ सरकारले फेरि कति बेला तयारी गरेर बजेट बनाउने, अरू धेरै कुराहरू पनि लथालिङ्ग छन् मुलुकमा, हामी सबैलाई थाहा छ।
कार्यक्रममा नेता गेवालीले अब बन्ने सहमतीय सरकारको नेतृत्वको दावी एमाले नगर्ने समेत स्पष्ट पार्नुभयो। प्रमुख तीन राजनैतिक दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.